Welcome back to my channel again. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म चाहिँ सन्चो छैन होइन, मलाई चाहिँ सन्चो छैन। आज चाहिँ एकदम हिजो रातिदेखि नै एकदम ज्वरो आउने अन्त घाँटीहरू दुख्ने पुरा भइरहेको छ, टाउकोहरू पुरा दुखिरहेको छ। अन्त चाहिँ आज चाहिँ भ्लग स्टार्ट नगरी नहुने भयो। सो त्यसैले चाहिँ मैले आज चाहिँ भ्लग स्टार्ट गरेको छु। सो आज चाहिँ हाम्रो स्पेसल के छ भनेपछि हामी चाहिँ गर्दैछौँ हाम्रो बहिनीहरूको बेबी सावर छ, जसको जेठहरू नजिक आएको छ नि त, अनि उहाँहरूको चाहिँ हामी बेबी सावर गर्दैछौँ। सो त्यसैले अनि आज चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। घाँटीहरू नाकहरू पुरा चिलाइरहेको छ कि, अन्त यही साइडमा गर्छौँ होला हामी डेकोरेसन चाहिँ। अब हामीले चाहिँ के सोचेको थियौँ भनेपछि अनि एउटा चाहिँ छुट्टै रुम लिउँ भनेर सोचेको थियौँ नि त। अनि त्यो रुममा चाहिँ अनि एभाइलेबल भएन। सो त्यसैले चाहिँ अब कसैकोमा त गर्नु पऱ्यो, हिजो नै मेसेज हालेको नि त म सबैलाई पर्ने भएर। अनि यही मेरो रुममा अनि अलिकति सामानहरू धेरै पनि त छैन नि त, सो त्यसैले यही रुममा गरौँ भनेर चाहिँ हामीले सोचिरहेको छौँ। त्यो साइडमा चाहिँ हामी गर्छौँ होला डेकोरेसन। सो आजको चाहिँ भ्लग स्टार्ट भइसकेको छ। सो के गर्छौँ, कस्तो गर्छौँ, डेकोरेसन कस्तो हुन्छ, सो त्यो हजुरलाई चाहिँ हामी बताउने नै छौँ। आजको भिडियो एकदमै स्पेसल छ र एकदमै रमाइलो पनि हुनेछ हजुरहरूलाई। सो हेर्दै गर्नुहोला। अन्त यहाँ हेर्नु न, यो चाहिँ मैले हिजो लिएर आएको सामानहरू है साथीहरू। अनि यो बकेटहरू चाहिँ चाहिन्छ क्या, किनकि चामल र यो चाहिँ मैले यत्तिकै राखेको छु नि त, अनि पिठो पनि यत्तिकै राखेको छु। अनि पुरा त्यसमा चाहिँ कक्रोचहरू बेसी घुमेर, अनि यो चाहिँ कपको दुइटा छु मैले यस्तो खालको, हामी चाहिँ बुढाबुढीलाई भनेर यो खालको लिएको छु। अनि यसमा चाहिँ ऊ छ, डिब्बाहरू छ, अनि यो खालको डिब्बाहरू लिएको छु। अन्त यसमा चाहिँ रहेको छ यो चाहिने सामानहरू, मतलब यो चमचहरू हाल्ने, त्यसपछि पिठो छान्नेहरू, अनि ट्रेहरू, अन्त यहाँ चाहिँ दिउरीहरू, यहाँ ऊहरू बाटाहरू के के छ हो। हेर्नु न, मैले यसरी राख्छु कि प्रायः जसो सामानहरू, अनि पुरा हेर्नु न, अनि यसरी हुन्छ, अनि पुरा कक्रोचै आएर। अनि यो खालको बट्टा नि मैले लिएको ल, यो खालको यसमा चाहिँ ग्लुकोजहरू अनि यो दुधमा घोलेर खाने चिनीहरू राखिराखेको छु नि। कस्तो साह्रो कक्रोचहरू आउँछ के यतातिर त, कक्रोच र अनि किराहरू, त्यो अर्कै अर्कै खालको किराहरू, कमिलाहरू कति धेरै आउँछ नि त। अनि त्यसैले गर्दाखेरि चाहिँ यो नलिई नहुने भएर चाहिँ मैले लिएको छु। के भनेको थिएँ नि त भाइ,
यो कसको हो?
तर यो साइडमा राम्रो देखिँदैन, उज्यालो देख्दो रहेछ हौ।
होइन, धेरै सानो भयो यार।
फोटो बोले हेर्नु न, बोले
ल यो त भएन, यो ल।
सब चिरिकवाला छ नि।
चाउमिन साउमिन कहाँ लेखेछ? चिकन चाउमिन 7 प्लेट, 8 प्लेट मोमो।
एउटा कुरालाई चाहिँ अलिकति एक्स्ट्रा गराएको थियौँ त हामीले। हौ भन न।
हेलो हेलो हेलो।
कस्तो मान्छे
7 प्लेट चाउमिन, 8 प्लेट मोमो।
म अस्ति ला बिचरा काम गर्नु मलाई जस्तो भयो त।
होइन, त्यो तिमी बस्छ
के किन चेयर ल्याइदिउँ, चेयर ल्याइदिउँ बहिनी।
यता खानु न। हजुर दिदी ल्याइदिनुहोस् अलिक चिया सिया पानी सानी।
हुन्छ, चिया खाने भए त खुसी खुसी बनाइदिन्छु म, खाने हो।
सम्झना होटेल हो नि।
हामी चाहिँ
4 बजे
रेडी।
हामीलाई ननिकाल्नु अहिले।
निकाले छैन अब।
गएपछि राम्रो हुन्छ।
चिया
नै यार, अलिअलि त राम्रो हुन्छ यार, कपडा त फेर्छौँ यार।
कस
जाङ्गेमा उयोलाई निकाल्नु जाङ्गेमा।
हुन्छ।
यो भाग झुल्यो नि। यो हो बुद्ध नारायण मानन्धर, उसको बुढी
बिचमा एउटा बाँधिने हो र माथि।
सरू नारायण मानन्धर।
सरू नारायण मानन्धर। म कहाँ जाऊँ के
किन होला, किन होला यस्तो भन्नु?
कहीँ नजाऊ तिमी घर जाऊ।
भोट्याक्सिनको भाग के माथि अलिक झुल्यो, त्यहाँ डोरी लाएर ऊ त्यो उसमा बाँध्दै हुन्छ त।
टेबल के अर्को त ठुलो हुन्छ भाइ, अग्लो हुन्छ।
यो
टेबल के, टेबल के त्यहाँ हाम्रो सानोवाला के,
सानोवाला हाम्रो घरमा त।
त्यही त, त्यो त अग्लो हुन्छ के, त्यही त।
यो त अग्लो हुन्छ। हात घरको ल्याम्ला थोरै अलिकति माथि ताना।
बछ।
भयो।
भयो भयो।
अट्छ नि तिमी त।
अब त्यो छैन। यहाँ त यो ए गर्ने हो
सरू।
अहिले त देखिन्छ यार दिदी। ठिकै भएको त्यो बेबी।
नाइ।
साउ ठिकै हुन्छ।
माथि त्यही त, माथि त्यो त्यतिको ठिकै भयो नि।
यतिकै।
हेर त।
अनि बस्ने यस्तो।
अलि तल हुन्छ चेयर। ठिकै त देखिन्छ।
अँ, राम्रो देखेछ प्रिन्सेस। अँ ल लगाइदेऊ।
फर्स्टमै हाँसेको क्या मेसेज। अन्त चुप्पा गरेर मेसेज कमेन्ट नगर।
अहिले भाइ दाइहरू।
नानी उता गएर ठ्याक्कै हो यसैमा यस्तै उस छ क्या, बेबी सावर लेखेको।
ल ए बवाल देखियो। कसैलाई कस्ता कसैले यस्ता।
बस्ने रुममै के यस्तै भयो।
रोजी।
भाइ भन्दै।
रोज।
ओइ खिच्देऊ के के गर्नु?
छ।
कसले?
आइ आइ, को आयो को आयो? ल welcome welcome, आउनुहोस् आउनुहोस्। ल ल केकको, ल जाऊ जल्दी जल्दी केकको बन्दोबस्त गर जल्दी जल्दी।
Welcome welcome यहाँ ल
उता राख भित्र। यसलाई शर्मा कि हेर न, कति टाढाबाट आएका हुन् यिनीहरू। छ्या। ल छिटो लगाइदेऊ न, जाऊ छिटो दुईजना जल्दी। अँ जल्दी जाऊ जल्दी। निजा ल जल्दी। अँ छिटो। के गर्छ किनभने? ल फेरि गर न, बजाउ न फेरि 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 बजाउ, फेरि फेरि बजाउ।
ए।
किन बसेको? फोटो खिच्दैन, फोटो खिच्देऊ न, फोटो खिच्दैन, उसकैबाट फोटो खिच्देऊ के?
केक।
धेरै पोज दिइहालौँ।
कति राम्रो देखेका हुन् यार यिनीहरू त।
एक्साइटेड
नजर लाग्ला।
के होला जस्तो।
हेरे यहाँ।
कसरी गर्ने हो यो?
होइन कि एउटामा भिडियो एउटामा फोटो बनाउनु।
बाबु यहाँ छिर्जी। रोजी यहाँ।
सेयर भइहाल्छ कि उसमा।
बाबु यहाँ लिउँ न, यहाँ झिरझिर गर्ने हो क्या?
के गर्ने हो यो? त्यही हो। खाऊ।
हजुर।
अहिले
मिकमा लास्टै
नानी उता लगा न।
ओइ ब्याक ब्याक ब्याक।
डर्दैन कि।
एकछिन एकछिन एकछिन।
काबु नगर, एकछिन पर्ख। यहाँ।
ढोका लगाइदियो है।
के को त भर।
आफैमा हान। मम्मीलाई। भयो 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 के?
के को त भर?
ह्याप्पी बर्थडे भन्नु।
आफूलाई
आँखा खोल्दै गरेको पनि ह्याप्पी खोल्दै
छिटो अहिले हो र लास्टमा हो।
Happy baby.
ल ल जाऊ अगाडि, अगाडि जाऊ खाना।
कसैलाई इन्ट्रेस्ट छ भने फोटो खिच्न प्रेग्नेन्टवालासँग खिच्न सक्नुहुनेछ।
सामान भएको होला 2 महिना भयो। जानु त नि। खान्दिनँ के भिडियो बनाउन। मेरोबाट भिडियो गरिदिनु है अनि।
सेफ ट्राभल भन्नुलाई।
जाऊ खाऊ।
Safe travel.
एकछिन म जान्छु।
ए, यसको खुवाएन।
भइरहेछ क्या।
म उ गर्छु र
को छ र घरमा?
भेटाउने
बगलको।
Have a safe delivery. नजानु होला।
लिएर आउनु न, लिएर आउनु न।
Have a safe delivery.
अँ, म त 12:15 20तिर।
यो चाहिँ हाल्नु पर्छ है भिडियोमा।
राम्रै छु क्या।
यो घरपेटीको मालिक हो यो घरको। यो फर्स्ट प्रेग्नेन्सी, अब हुनेवाला फर्स्ट प्रेग्नेन्सी।
फरक फरक खिच। के भयो? के भयो? कस्तो राम्रो देखिया अनि बेबी रोजी मजाले बस्यो। वाह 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 वाह। ल है।
होइन के बच्चा बच्चा त्यो भनेको।
रोक न एकछिन, एकछिन रोक के।
त्यहाँ रोह त बाबु।
एकछिन रोक। होइन के, त्यो त्यस्तै हो। ल सबको सबजनाको देखा ल, यहाँ देखाउ त खै। यता पनि बोय नै छ, यता पनि बोय नै छ, यता पनि भएछ। के खाइसक्यो हेर त, यति धेरै केक खायो यार यिनीहरूले, यति धेरै केक खायो यार यिनीहरूले। अँ अँ जाऊ। ल ल, यहीँ छु के। ल
ल लैजानु त, ल जाँदै।
यहाँ हेर्न मेरो छोराले।
सक पहिला खाम अनि पछि गरौँ लागे।
खाली गिलास।
तँलाई कसले लगेको थियो?
मलाई हो के?
जाउँ त उता बसेर खाउँ नि त। ल उता जाउँ नि त।
मिकु बस के? त्यो कुर्ची बरु मान्छे नबस्नु भएपछि कुर्ची यता ल्याउनु हुन्थ्यो।
छैन, चोक्दैन बाबुलाई।
ओइ के भन्नु लाग्यो रे? स्पुन चाहियो।
मिगमालाई बस्न गाह्रो हुन्छ कि भनेको के?
खा हो के?
माथि बस न।
बस।
स्पुन लिन आऊ सरू।
स्पुन ल्याइदिने कसैलाई?
प्लास्टिकको।
प्लास्टिकको काँटावाला होइन, अर्को स्पुन हो।
किन अघि त्यस्तो गरेको?
मिकु बस।
बस्नु न हजुरहरू नि।
ल्याउँछ।
यसो चेस पनि गरौँ के? यहाँ बस, यहाँ बस, यहाँ बस। कोप्रा राख्ने अगाडि। यहाँ बस।
पर्दैन क्या। कहाँ गयो नानी? बच्चा बच्ची बच्चा पार्टीलाई बोलाउ न।
चम्चा चम्चा
यसलाई लिए भनेको लिएन भन्छ। ल्याउ के?
धेर चाहिन्न भने त पुतली।
हेर्न अचार पोखाएर। ल ल कहाँ गयो सरू?
भाग लगाइदिनु बाँकी
भिडियोमा ल्याउनु, भिडियोमा ल्याउनु त्यो। ए एकछिन रोक, ए 2 मिनट, ए दुई एकछिन रुक रुक। ल ल
खै त मेरो भाग।
यहाँ बिचमा आउनु।
ओके अट्छ कि बस। मिल्छ के, मिल्छ के यार।
बाबा आऊ।
ल
चेस भयो उता चेस।
ल ल।
राख्ने होइन नि, जसले राख्छ।
अँ चटपटवाली
पिरो लाएन दिदी यार, पिरो ल्याउनु
भुँडी ढडाएर बसेछन् यिनीहरू फेरि सबजना चटपटको इन्तजारमा। हेर यहाँ। किन रोइबसेको हो र?
त्यो प्याजले झन् खुर्सानी पुरा टक्कै गराउनु पर्छ।
अँ धुलो हाल्ने भए पनि छ ल। नाच। खै अलिकति ल्याउ त।
खाम खाम देखे नखाम नखाम देखे।
खाम खाम देखिरहेको क्या खाम। यो ए कता ए हे
खस्यो।
खै के हुन बसेर खान्छ। के खानु दियो यिनीहरूले? होइन यो त रुखो।
जुठो नखाने को को हुनुहुन्छ? ल
यिनीहरूलाई चम्मच दियो होला। ल के पछाडि भयो कि ढाड भयो कि ढाड यार सामान त।
चम्मचसँग चिसो खानु पनि पाइयो है।
अँ के ल पाइयो हाल।
हालिदिउँ।
अँ ल्याउ ग्लास बहिनी, ग्लास पुऱ्याउ त छ होला नि ग्लास त। ल यहाँ फेरि काँटावाला रहेछ क्या। बस न, बैठे नहीं देती है क्या?
नानीको कपडा त बनाइदियो।
अहिले फोटो नहेर, पछि भोलि राम्रो देखिन्छ कि फोटो, अहिले डिलिट नगर, हो कि नै भन त। ल
पुरै लगाएर।
पसिना हेर न। ल हामीलाई चाहिँ यहाँ बाबुले सिकाउँदै हुनुहुन्छ है, यो के अरे लुडो।
लुडो।
लु बाबुको नाम के रे बाबु?
सुचित।
अँ सुशील बाबुले। ल हामी चाहिँ खाएर डकारेर
पचाउँदै पचाउँदै बसिरहेछौँ यहाँ बाहिर। मेरो त पेटले ठाउँ छोडिसक्यो। भाँडा माझ्दा माझ्दा मेरो पानी पनि सकियो। पानी गर्दा कहाँ जाने हो? बाथरुम पनि पानी छैन। गोटी।
यस्तो यस्तो गरेर यस्तो छ भयो भने हाम्रो यो छ भयो भने हाम्रो यो निक्लो।
अँ, खुल्छ।
अनि फेरि डन आएर यस्तो यस्तो गरेर फेरि पाँच आयो त एक, दुई, तिन, चार, पाँचमा बन्ने हो।
ए, म त कलर चुज गर्न पाएँ आफूले कुन कलर लिने भनेर, होइन?
कुन चाहिँ कलर लिन्छ हजुर?
म ब्लू लिन्छु।
अनि हजुर?
एकजना खोज्नु पर्यो मान्छे।
यसमा आउँछ पोट।
अच्छा।
यसले मलाई खेल्न आउँछ राम्रोसँग।
ए, यो त आउँछ।
अँ।
यो कति ठुलो हो के, म त यस्तो साँप देखेर डर लाग्छ।
यहाँबाट यस्तो फोनमा पुगिहाल्ने हो।
अस्ति सुशीलले देख्यो कि नै स्नेक? मम्मीले बात गर्दै थियो त।
अस्ति नै किनेको हामीले त।
अँ।
सो एभ्रिवान, हामीले चाहिँ एकदमै रमाइलो गऱ्यौँ है। म चाहिँ यहाँ नुहाएर पनि फ्रेस भइसकेको छु। अन्त यहाँ चाहिँ म खाँदैछु कफी हो। अनि खाना चाहिँ मेरो पाक्दैछ। अनि हामीले चाहिँ एकदमै धेरै नै इन्जोय गऱ्यौँ। जुन जुन बहिनीहरूको चाहिँ अब डेट नजिकै आएको थियो नि त, अनि उहाँहरूको चाहिँ गरिदिइहालौँ भनेर अनि हामीले चाहिँ बेबी सावर गरिदियौँ सबैजना मिलेर, जति पनि हुनुहुन्छ हाम्रो कम्पनीमा यो लाइनमा, होइन? सो त्यसैले एकदमै रमाइलो मोमेन्ट भयो, होइन? हामी सबैजनाको यो मोमेन्टहरू चाहिँ एकदमै यादगार नै रहनेछ। अनि अरू बहिनीहरूको चाहिँ अब स्टार्टिङ भर्खर भएको छ नि त, अनि त्यसैले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ हामी चाहिँ नेक्स्ट टाइम गर्नेछौँ भनेर सोचिरहेको छौँ। साथीहरू, एकदमै रमाइलो भयो। डेकोरेसनहरू पनि अब नानीले पुरा बलुन्सहरू निकालेर यसरी राखिदिइराखेको छ हो। सो साथीहरू, आजको लागि म मेरो भिडियो एन्ड गर्न चाहन्छु। So do not forget like, comment, share and subscribe.